कोरोना लागिसकेपछि अहिले यहाँको अवस्था भनेको अलिकता एक प्रकारको जटिल अवस्था पनि आयो र त्यस बेलामा हामी कसरी चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामी एकदमै आतुर भएर कार्यपालिकाको बैठक बसालिसकेपछि हामीहरूले प्रत्येक पहिला सुरुमा हामीले पिपिरीमा क्वारेन्टाइन बनायौँ र त्यसपछि बागेश्वरी बहुमुखी क्याम्पसमा क्वारेन्टाइन बनायौँ र पिपिरीलाई आइसोलेसन वार्ड त्यहाँ बनायौँ र त्यसपछि हाम्रो 82 जना चाहिँ यो बागेश्वरी बहुमुखी क्याम्पसमा भइसकेपछि हामीले अब यो थेग्न सकिँदैन भन्ने हिसाबले हामीले फेरि कार्यपालिकाको मिटिङ बसेर प्रत्येक वडा वडामा चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्छ भनेर प्रत्येक वडा वडामा चाहिँ क्वारेन्टाइन व्यवस्था गरेका छौँ। अहिलेसम्म हामीहरूले सानोतिनो योजनाहरू लकडाउनको बिचमा पनि दूरी कायम गरेर काम गर्नुपर्छ भन्ने सोच गरेर हामीहरूले चाहिँ योजनाहरू साना नालाहरू बनाउने ओर्ने सम्पूर्ण नालाहरूको कामहरू लगभग लगभग अन्तिम चरणमा पुगेको अवस्था छ र पिच बाटाहरू चाहिँ केही पिच बाटाहरू पनि जस्तै 4 नम्बर वडामा 3 नम्बर वडामा कालोपत्रे पनि भइसकेको अवस्था छ र कुनै अरू बाँकी वडाहरूमा चाहिँ हामीहरूले पनि त्यो कालोपत्रे गर्ने तयारी अवस्थामा छ र यो मौसमको खराबीको कारणले गर्दाखेरि यसलाई रोक्नुपर्छ र असारे खेती गरेर हामीले चाहिँ यो विकास निर्माणलाई अगाडि बढाउन हुँदैन भनेर हामीले एउटा हाम्रो जनप्रतिनिधिको बसिसकेपछि र यो कुरा आवाज निक्लिसकेपछि कसरी यसको समस्या समाधान गर्ने भन्ने कुरा पनि हामीहरू बिचमा छलफल भइसकेको छ र यो कार्यपालिकाको मिटिङ बसिसकेपछि समय अवधिलाई अलिकति बढाउनुपर्छ कि भन्ने माग गर्नुपर्छ भन्ने हामी जनप्रतिनिधिको सबैको आवाज छ। सरसफाइमा अब के हुन्छ भने एउटा मान्छेलाई के भने अलिकति चेतनाको अभाव भएको हाम्रो जुन हामी महिलाहरू छौँ अथवा पुरुषहरू छौँ सबै चाहिँ यहाँको जनचेतना जगाउनको लागि हामीहरू सबै एक ढिक्को भएर लाग्नुपर्छ। जस्तै मैले अब क्वारेन्टाइन व्यवस्थापन गर्ने बेलामा यही सरसफाइको कुरालाई म जोड्न चाहन्छु। भर्खरै उहाँहरू इन्डियाबाट आउनुभएको हुन्छ। आउने बेला उहाँहरू भारी बोकेर असिन पसिन भएर एउटा थकाइको महसुस लिएर उहाँहरू आउनुभएको हुन्छ। उहाँहरूलाई हामीले सुरुमा एउटा साबुन एउटा सरफ दिन्छौँ र उहाँहरू सरसफाइमा तपाईँहरूले नुहाउनुपर्छ र तपाईँहरूले यो हात नधोएर खाना खान पाउनु है भन्ने कुरा हामी जस्तै क्वारेन्टाइनमा व्यवस्थापन गर्ने मान्छेले त्यहाँ चाहिँ हामीले दिनदिनै उहाँहरू नयाँ मान्छेहरूलाई सिकाउने क्रम जारी छ। यसले गर्दा पनि त्यहाँ के छ भनेपछि आज आउनुभएको दाजुभाइहरूले भोलि बिहान र 2-4 दिनमा उहाँहरूलाई हेर्दाखेरि उहाँहरूको फेसै चेन्ज भयो जस्तो मलाई महसुस लाग्छ। किनभने उहाँहरूको सरसफाइमा उहाँहरूले धेरै एकदम अगाडि बढेको जस्तो देख्छु कि अहिले जुन क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूले डेली नुहाएर मात्रै खाना खानुहुन्छ र कपडा धुने नुहाउने यो चाहिँ के हो भने यो एक प्रकारको जनचेतना जस्तो हो जस्तो मलाई पनि लाग्छ। किनभने हामीले पनि सिकाएको हो नि त्यहाँ। हामीले त्यहाँको जनताहरू जस्तै हामीले तपाईँहरूलाई खाना खानुभन्दा पहिला साबुन पानीले हात धुनुहोस्, सेनिटाइजरभन्दा पनि बढी राम्रो साबुन पानी हो है। तपाईँहरूले साबुन पानीले हात धुनुपर्छ र तपाईँहरूले आज लगाएको कपडाहरू धुनुपर्छ र भोलि पनि तपाईँहरूले बिहान उठेर नुहाइधुवाइ गर्ने सरसफाइ गर्ने यो कुरालाई चाहिँ तपाईँहरूले कन्टिन्यू लिनुपर्छ। हामीहरूले तपाईँहरूलाई साबुन चाहियो भने साबुन माग्नुहोस्, हामी दिन्छौँ, सरफ मागे चाहियो भने सरफ दिन्छौँ, तर तपाईँहरू सरसफाइमा ख्याल गर्नुहोस्, सरसफाइ भयो भने यो रोग लाग्न सक्दैन भनेर उहाँहरूलाई हामीले कन्भिन्स गरेको अवस्था छ। पहिला पहिला त अब मान्छेहरूलाई कस्तो भने कोरोना त्यो क्वारेन्टाइनमा जान बित्तिकै मान्छेको कन्सेप्ट के थियो भने ओहो क्वारेन्टाइनमा गइसकेपछि त यो कोरोना चाहिँ फैलिन्छ है, सर्छ है यो मान्छेदेखि भनेर डर मान्ने कतिपय पनि थिए। मैले भन्छु मेरै बच्चा बच्चीले म क्वारेन्टाइनमा पुगेर म घरमा आउँदाखेरि तपाईँ मामु बाथरुममा गएर हात मुख धोएर आउनुहोस् अथवा नुहाएर आउनुहोस् भनेर बच्चा बच्चीले पनि भन्ने अवस्था थियो। किनभने यो मान्छेलाई एकदम डर त्रास बढी थियो। त्यसपछि मैले के गरेँ भने मेरो बच्चा बच्चीहरू मेरो पुरै फ्यामिलीलाई मैले लगेर क्वारेन्टाइन व्यवस्थापन गरेको चाहिँ देखाइदिइसकेपछि बच्चा बच्चीले पनि यो वास्तवमा भने क्वारेन्टाइन भनेको यस्तो रहेछ है भन्ने कुरा मान्छेलाई उनीहरूलाई पनि उनीहरूले बुझे भनेपछि त्यस्तै गरी हामीले जनतालाई पनि बुझाउन चाहिँ सक्नुपर्छ। किनभने जनमानसमा के छ भने क्वारेन्टाइन भन्न बित्तिकै मान्छेलाई के छ भने ओहो यो त उही एक प्रकारको हाउगुजी जस्तो मानेको छ। तर मैले के भन्छु भने म क्वारेन्टाइनमा जान्छु, त्यहाँ बसेर त्यहाँको खाना पकाउनेदेखि लिएर खाना खुवाउने सम्पूर्ण काममा हामी खटेका छौँ। त्यति गर्दाखेरि पनि हामीहरूले मास्क प्रयोग गर्नुपर्छ र साबुन पानीले हात धुनुपर्छ र राम्रोसँग चाहिँ सरसफाइ गऱ्यो भने कुनै पनि कोरोना लाग्दैन र आत्मबल चाहिँ दह्रो बनाउनुपर्छ मेरो विचारमा। किनभने आत्मबल दह्रो भएर चाहिँ हामी सरसफाइमा ख्याल गऱ्यौँ भने जहाँसम्म लाग्छ कोरोना चाहिँ आफैबाट त्यो हराएर पनि जान सक्छ र मान्छेले अलिकति सतर्क चाहिँ रहनुपर्छ। खानपिनमा मेन चाहिँ खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। जस्तै हाम्रा कुवेतबाट आउनुभएको छ 3 जना दिदीबहिनीहरू, उहाँहरू आउनुभएको छ अहिले र गर्दा गर्दा आज 5-6 जना पुगिसक्नु भएको छ। तर हामी अरू वडाको पनि यहीँ राखेका छौँ।
प्रत्येक वडा वडामा व्यवस्थापन गरे तापनि हामीले यहाँ अहिले जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बरको पनि हुनुहुन्छ, 8को पनि हुनुहुन्छ र 13को पनि हुनुहुन्छ, 12को पनि हुनुहुन्छ। हामीले यहाँ किनभने अन्त चाहिँ अलिकति कन्जेस्टेड भयो भन्ने कुरा सुनिसकेपछि ठिक छ, हाम्रो यहाँ खाली छ, तपाईँहरूले पठाइदिनुहोस् भनेर पनि हामीले अरू वडालाई पनि सहयोग गरेर चाहिँ राखेको अवस्था पनि छ।